24 सेप्टेम्बर 2 का दिन यस लियो क्लब अफ काठमाडौँ उपकारले आयोजना गरेको बर्थडे सेलिब्रेसन तथा आजको यो पावन अवसरमा बुबाको मुख हेर्ने अथवा कुशे औँसीका अवसरमा आयोजना गरेको यो सर्भिसको कार्यक्रममा म सम्पूर्ण लायन्स अग्रज व्यक्तित्व र लियो साथीहरूलाई यस कार्यक्रममा स्वागत गर्दछु। स्वीकार्नुहोस्, म लियो क्लब अफ काठमाडौँ उपकारको पास्ट प्रेसिडेन्ट तथा लियो डिस्ट्रिक्ट काउन्सिल 325 जे नेपालको ट्रेनिङ सेक्रेटरीको तर्फबाट सम्पूर्णमा नमस्कार। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आजको कार्यक्रममा हाम्रा विशेष व्यक्तित्व आजको कार्यक्रमलाई विशेष रूपमा आसन ग्रहण गरिदिनुको लागि लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 जे नेपालका डिजी लायन मिलन थापा म्यामलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरौँ। त्यसै गरी आसन ग्रहणको क्रमलाई जोड्दै हाम्रा निकै नै आदरणीय व्यक्तित्व पास्ट डिजी एवं फर्स्ट पर्सन लायन ध्रुव थापा ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रमलाई जोड्दै लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 जे नेपालका फर्स्ट भिडिजी लायन मिलन बाबु मल्लजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रमलाई जोड्दै सेकेन्ड भिडिजी लायन प्रजापति बास्तोला सरलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रमलाई जोड्दै हाम्रा आजका प्रमुख व्यक्तित्व डिस्ट्रिक्ट चिफ पिआरओ लायन रामराजा थापा सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै हामीमा आज उपस्थित लायन्स क्लब अफ काठमाडौँ उपकारका अध्यक्ष लायन मिलन रञ्जितकार सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रा पाँच
विशेष गरेर आजको दिन खुसी औँसी यस अवसरलाई पारेर र हामीले लायन्स लियो जिल्ला परिषद 325 जे नेपालबाट लियो लायन्स सर्भिस डेको रूपमा हामीले लिइरहेका छौँ र त्योलाई पनि अवसरको रूपमा मनाउनको लागि र हाम्रो लायन्स क्लब अफ काठमाडौँ उपकारका पूर्व अध्यक्ष एवं चिफ पिआरओ लायन रामराजाज्यूको बर्थडेको अवसर पारेर चाहिँ आज हामीले यस गङ्गोबो स्थित हिमालयन वृद्धाश्रममा यसरी हामीले आमा बुवाहरूसँग खुसी साट्नको लागि र हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूले ल्याउनु भएको खुसीबॉढौँ भन्ने नारालाई सार्थक पार्नको लागि आजको यस कार्यक्रम आयोजना गरेको म बताउन चाहन्छु। र आजको यस समयमा हाम्रो निमन्त्रणालाई रूपमा हामीले हिजो मात्र यो निमन्त्रणाको लागि चाहिँ एउटा हामीले नोटिस सूचना फ्लो गरेका थियौँ र त्यो सूचनालाई आधार मानेर हजुरहरूको यो उपस्थिति देख्दा म अत्यन्तै खुसी छु र सम्पूर्ण उपस्थित हुनुभएका लायन्स अग्रजप्रति र लियो साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो विषय जुन आज हाम्रो चिफ पिआरओ रामराजाज्यूको बर्थडे परेको छ, म उहाँको बर्थडेको अवसरमा उहाँलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु र समस्त लायन्स अग्रज र लियो साथीहरूप्रति उहाँको जन्मदिन सेलिब्रेसन गरेर मनाउनको लागि पनि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। र हामीले लिएर आएका सहयोग पक्कै पनि हाम्रा आमा बुवा दाजु आमा बुवाहरूले चाहिँ यसलाई ग्रहण गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र पछिल्ला दिनहरूमा पनि हामी यसै गरी नै पछिल्ला दिनहरूमा पनि हाम्रा साथीहरूको त्यो बर्थडे अवसर पारेको अवस्थामा यसै गरी नै हामीले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यति भन्दै म तपाईँहरू माझमा बिदा हुन चाहन्छु। जय लायन्स, जय Leo, sharing happiness, lead smile. Thank you.
President Leo Sabin भट्टराईज्यू, यसै गरी म आफ्नो सानो मन्तव्य तथा दाईलाई चाहिँ जन्मदिनको शुभकामना दिनुहुनको लागि लियो किरण थापा मैनालीज्यूलाई अगाडि बोलाउन चाहन्छु।
र सबैभन्दा पहिले चाहिँ हाम्रो उमेरले 45 टेके पनि हेर्दाखेरि भर्खर 22 वर्ष देख्नुहुने हाम्रो आदरणीय दाईलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। उहाँसँग मैले चाहिँ एउटा सानो कुरा सेयर गर्दाखेरि हामी लकडाउन ताका अनलाइनमा चाहिँ जुम मिटिङमा भेटघाट गरेका थियौँ र यो लियो क्लब काठमाडौँ उपकार पनि हाम्रो सेकेन्ड लकडाउनमा चाहिँ तपाईँको त्यति बेला सबैजना मान्छे घरमा बसिरहेको बेला एउटा चाहिँ लियो क्लब स्पोन्सर गर्नु पऱ्यो भनेर कुरा उठ्दाखेरि चाहिँ अब यस्तो बेला कसले चाहिँ तपाईँको लियो क्लब स्पोन्सर गर्छ होला भन्ने सबैलाई चलेको थियो। र त्यति बेला चाहिँ मेरो भाइ प्रकाशले चाहिँ कसैले नगरे नि एकजना दाई हुन्छ, उहाँलाई भन्यो भने चाहिँ युथको लागि चाहिँ उहाँले गरिदिनुहुन्छ, उहाँलाई एकचोटि एप्रोच गर्ने कि भन्ने कुरा आयो। र मैले त्यति बेला फर्स्ट टाइम दाइसँग चाहिँ अनलाइनमा भेट्ने एउटा जमर्को गरेँ। उहाँ त्यति बेला नुवाकोटमा घरमा हुनुहुन्थ्यो र त्यति बेला एकदम साहसी यो गरेर चाहिँ यदि लियोहरू रेडी हुनुहुन्छ भने म स्पोन्सर गरिदिन्छु भनेर दोस्रो लकडाउनको बेला चाहिँ उहाँले जुन त्यो क्लब स्थापना गर्नुभएको थियो त्यो बेलादेखिको चाहिँ उहाँसँगको त्यो रिलेसन हो। र अहिले उहाँले चाहिँ समग्र एउटा क्लब मात्र नभइकन समग्र हाम्रो लियो जिल्ला परिषद 325 जे नेपालको चाहिँ प्रथम ऐतिहासिक लियो क्लब एडभाइजरको रूपमा उहाँले एक वर्ष व्यतीत गर्नुभयो र त्यति बेला चाहिँ उहाँले सम्पूर्ण लियोहरूलाई एउटा क्लबलाई मात्र नभइकन सम्पूर्ण हाम्रो बागलुङदेखि काठमाडौँसम्मको सम्पूर्ण लियो क्लबहरूलाई चाहिँ आफ्नो भाइ बहिनी जस्तो उहाँले चाहिँ छोराछोरी जस्तो गार्जेनसिप दिनुभएको छ। र आज तपाईँले उहाँको फेसबुक पेजमा पनि गएर सायद हेर्नुहुन्छ भने म आफैले पनि यो नोटिस गरेको कुरा हो, हाम्रो समग्र लायन्स तपाईँको डिस्ट्रिक्टको डिग्नेटरिजमा लियोले सबैभन्दा बढी पर्सनल विस गरेको सायद मैले रामराज दाईको लागि देखाएँ होला, किनभने लियोले सबैभन्दा बढी माया गर्ने मान्छेमा चाहिँ उहाँ पर्नुहुन्छ, किनभने उहाँले त्यसरी नै सबैलाई गार्जेनसिप पनि दिएर आइरहनु भएको छ। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र फेरि पनि समग्र हाम्रो लियो जिल्ला परिषद 325 जे नेपालको सम्पूर्ण लियोहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आदरणीय दाईलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धेरै धेरै
आफ्ना केही मन्तव्य र शुभकामना सन्देश लिएर यहाँ बोलाउन चाहन्छु हाम्रा आदरणीय लायन व्यक्तित्व डिस्ट्रिक्ट गभर्नर लायन मिलन थापा म्यामलाई अगाडि बोलाउन चाहन्छु।
आजका यस कार्यक्रमका विशेष महत्त्वपूर्ण व्यक्तित्व आज जन्मदिन पनि परेको छ। उहाँले आज यो कार्यक्रममा यो राहतहरू के अरे यहाँको खाद्यान्न सहितको आमा बुबाहरूको लागि जुन एउटा औँसीको दिन पनि परेको र फेरि आफ्नो जन्मदिनलाई पनि यस स्मरण गर्दै एकदम यो सेयरिङ ह्याप्पिनेसलाई नै प्राथमिकता दिएर जुन कार्यक्रम गर्नुभएको छ रामराजा थापाज्यू र यसै गरी हाम्रा पिडिजी सर, फर्स्ट पिडिजीज्यू, सेकेन्ड पिडिजीज्यू लगायत हाम्रो आज हाम्रो यमका म्याम पनि पुगिरहेको छु, सुधा म्याम, र यसै गरी लियो प्रेसिडेन्ट, पास्ट प्रेसिडेन्ट लगायत सम्पूर्ण क्याबिनेटका अफिसरज्यूहरू र यहाँ आश्रित बुबा आमाहरू सबैजनामा नमस्कार। सर्वप्रथम त अघि भनिसक्नुभयो किरणले, आज सोसल मिडियामा उहाँको पोस्ट पनि पिआरओ छ, त्यो पिआरओ भन्दा पनि अझै धेरै पब्लिक रिलेसन उहाँको जुन सञ्जाल छ यसले पनि उहाँले के गर्नुभएको छ, उहाँले कस्तो खालको कार्य गर्नुहुन्छ भन्ने कुरा चाहिँ आज सोसल मिडियाबाट पनि हामीले थाहा पाइसकेका छौँ। एउटा जसले जहाँ आवश्यकता त्यहाँ लाइन्स भन्ने एउटा मूल मर्म त छँदैछ, त्यसलाई पनि आफ्नो घरमा भन्दा पनि बढी अरू ठाउँमा पनि प्राथमिकता दिएर झन् बढी मात्रामा अझ म लियोले त कहिल्यै बिर्सिनै हुँदैन, हरेक क्षेत्रमा हरेक कार्यमा लियोलाई नै प्राथमिकता, आज पनि आफ्नै क्लबबाट गर्न सक्नुहुन्थ्यो तर चाहिँ लियोलाई नै प्राथमिकतामा राखेर उहाँले लियोसँगै जोइन्टली चाहिँ आफ्नो यो बुबा आमाहरूसँग एउटा खुसी सेयर गर्ने एउटा मौका मिलाउनु भएको छ। लियो भाइ बहिनीहरूलाई पनि म धेरै बधाई दिन चाहन्छु र विशेष गरेर आज यहाँ हामी धेरै बोल्नुपर्ने कुरा पनि केही पनि छैन। हामीले जे भए पनि थोरै भए पनि धेरै भए पनि जुन आवश्यकता छ त्यो ठाउँमा चाहिँ यहाँ आमा बुबाहरूको लागि चाहिँ केही साध्य खाद्यान्नहरू चाहिँ यहाँले वितरण गर्नुभएको छ। डिस्ट्रिक्टको तर्फबाट यहाँलाई म धेरै धेरै बधाई र यो जन्मदिनको शुभ अवसरमा यहाँले गर्नुभएको पुण्य कार्यप्रति म लगायत हाम्रो डिस्ट्रिक्ट सिङ्गो परिवारै यहाँप्रति आभारी छौँ र हाम्रा पिडिजी सर, अब मेरा स्पाउस अनि फर्स्ट बिडिजी, सेकेन्ड बिडिजी लगायत सम्पूर्णको तर्फबाट पनि यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना भनिदिनुहोस् भनेर पनि भन्नुभएको छ र हामी सबै डिस्ट्रिक्ट 325 जेको तर्फबाट नै यहाँको दीर्घायु, सुस्वास्थ्य र आगामी दिनमा पनि अझै धेरै यहाँले सेवाका हातहरू बढाउन सक्नुहोस् र आफ्नो व्यवसायदेखि लिएर सबै कुरामा चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँलाई धेरै धेरै बधाई र आगामी दिनमा पनि यहाँको सुस्वास्थ्यसहित यहाँले अझै हाम्रो डिस्ट्रिक्टलाई एउटा स्थानमा पुर्याउनको लागि एउटा जे छ त्यही उहाँले कहिले पनि ढाँट्न छल्न र कसैको चाहिँ मन दुख्छ कि भनेर चाहिँ उहाँ पछि पर्नुहुन्न, जे छ त्यो यथार्थमा चाहिँ उहाँ बोल्न सक्षम व्यक्तिको रूपमा हामीले देखेका छौँ। यही अनुसार यहाँलाई यो शक्ति अझै प्रदान होस् भन्ने भगवान्सँग कामना गर्दै आज यति धेरै आमा बुवाहरू हुन्छ, यहाँहरू सबैको आशीर्वाद उहाँलाई लागोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
पक्कै पनि समयको महत्त्वलाई हाम्रा आदरणीय व्यक्तित्वले जनाइसक्नु भएको छ र समयको पाबन्दीलाई ख्याल गर्दै अब हामी विशेष क्षणतर्फ अगाडि बढ्दैछौँ। आज हाम्रो लायन रामराजा थापाको बर्थडेमा चाहिँ हामीले सानो केक चाहिँ प्रस्तुत गरेका छौँ र दाइलाई अगाडि बोलाउन चाहन्छु।
विशेष गरी district governor, spouse, first PDG, second PDG, मेरो होम क्लबका अध्यक्ष, जोन चेयरपर्सन, रिजन चेयरपर्सन र लियो क्लब काठमाडौँ उपकार किरण भाइ, हाम्रो सुधा म्याम संयोगले भेट्नु भएको छ, यो खुसीको कुरा हो। लगायत यस हिमालयन आश्रमका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूमा श्रीकान्त न्यानोबाट विशेष गरी आज मेरो जन्मदिन, आज म यो धरतीमा मेरो आमा बुवाले जन्म दिनुभएको दिन र यो दिनमा म केही पवित्र काम गर्छु भन्ने उद्देश्यले हरेक वर्ष एउटा न एउटा ठाउँमा गएर मैले केही पवित्र कामहरू गरिरहेको थिएँ। आज विशेष मलाई संयोग मान्नुपर्छ, आज कुशी औँसी बुवाको मुख हेर्ने दिन, हाम्रो हरेक घरमा चाहिँ मेरो घरमा बुवा हुँदाहुँदै आमा विहीन भएका कारणले गर्दाखेरि यो ठाउँमा लिएर आउनुहुने जोन चेयरपर्सन कविता म्यामलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि उहाँले चाहिँ हिमालयन आश्रममा जाउँछ केही गरौँ भनेर उहाँले जुन एउटा मलाई आग्रह गर्नुभयो र म यहाँ आइपुगेको छु। र म आमाविहीन एउटा टुहुरो चाहिँ आमाहरूको बिचमा आएर एउटा केक काट्ने र उहाँलाई केही सामानको हिसाबले थोरै भए पनि एउटा समाजमा जोडिनुपर्छ, भाइ बहिनीहरूलाई एउटा समाजसेवामा लाग्नुपर्छ भनेर मैले उहाँलाई सधैँभरि यहाँलाई ऊर्जा दिनको लागि पनि यहाँलाई मैले आग्रह गरेर यहाँलाई लियो क्लब काठमाडौँ उपकारले जुन हिसाबले कार्यक्रम राख्नु भएको छ त्यसलाई म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि समाजमा देखिएका हरेक कामहरूमा चाहिँ यहाँहरूले पनि यसरी आफ्नो पुण्य दिन र पवित्र काममा चाहिँ जोडिन पनि आग्रह गर्दै सम्पूर्ण एकचोटि यो आजको मेरो विशेष जन्मदिनमा चाहिँ उपस्थित भएर मलाई जुन शुभकामना शब्दहरू राख्नुभयो यहाँलाई विशेष गरी गभर्नर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही गरी फर्स्ट पर्सन मेरो अभिभावक जहिले पनि हरेक ठाउँमा लाइन्समा मैले जहिले म सम्झिन्छु, साँच्चै नै ध्रुव थापा यदि म हुनुहुन्थेन भने म अपुरो हुन्थेँ। उहाँ पनि आज आउँदाखेरि म साह्रै खुसी पनि भएको छु, खुसीले भावुक पनि भएको छु। त्यसै गरी हाम्रो अभिभावक मिलन बाबु मल्ल जो चाहिँ शालीन व्यक्तित्व हुनुहुन्छ, सर अलिक बिजी हुनुहुन्छ भन्नुभएको थियो, मैले यहाँलाई पनि आग्रह गरेको छु, यहाँ आउनु भएको छ। त्यसै गरी प्रजापति सर पोखराबाट यहाँ आइपुग्नु भएको छ, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी मिलन सर मेरो होम क्लबका अध्यक्ष, मेरो जोन चेयरपर्सन, मेरो पूर्व अध्यक्ष लगायत सम्पूर्णलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। विशेष गरी सबिन भाइ, माधव भाइ, लास्ट इयर हाम्रो धेरैहरू काम गर्नमा भाइले धेरै काम गरिरहेको छ, यो भने पनि धन्यवाद दिँदै यो आज पवित्र ठाउँमा उभिन पाउँदै जुन अवसर दिनुभएको छ हिमालयन वृद्ध आश्रमका अध्यक्षज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले साँच्चै नै समाजमा असहाय जसले चाहिँ सहारा पाएको छैन त्यो सहारा चाहिँ यहाँले दिनुभएको छ र हामीलाई पनि आजको दिनमा यहाँ टेक्ने अवसर दिनुभएको छ। सधैँभरि तपाईँ एक्लो हुनुहुन्न, हामी आम लाइन्स चाहिँ तपाईँहरूको साथमा छौँ र हरेक दिन हामी तपाईँलाई चाहिँ सहयोग गर्नलाई चाहिँ फेरि पनि म लाइन्सहरूलाई आग्रह गर्न चाहन्छु। गभर्नर साहबले भनिसक्नु भएको छ तपाईँ एक्लो हुनुहुन्न, यी बुवा आमाहरूलाई हेर्ने दायित्व हाम्रो पनि हो र आगामी दिनमा पनि कार्यक्रम लिएर आउने प्रतिबद्धता व्यक्त गर्न सम्पूर्णलाई एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you, नमस्कार।
सुख शान्ति समृद्धिले तिम्रो बाटो खुलोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।
ल एउटा केक काटेर लगाइदिनु आमा। Thank you, आशीर्वाद चाहिरहेको छ। हस् हस् हस्
सफलता र प्रसन्नता तिम्रो जीवन बनोस्, दीर्घायु र आरोग्यता अचल अटल रहोस्।
यो ल thank you.
सफलता र प्रसन्नता तिम्रो जीवन बनोस्, दीर्घायु र आरोग्यता अचल अटल रहोस्। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँच, राम कृष्ण बुद्ध जस्तै युगौँ युग बाँच।
ल म केक काटेँ है त।
सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँच, राम कृष्ण बुद्ध जस्तै युगौँ युग बाँच। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन,
अब आमालाई खुवाउने यो राख, बरु यो चाहिँ दिउँ न, यो टेस्ट गरौँ न।
शुभकामना, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन,